नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार।
आज श्रमिक भवनमा चल्दै गरेको बोनस बैठक बहिष्कार गरेर युनियनका नेताहरू बाहिर निस्के। तीनधारे महानदी सिभिटार चियाबारी र गीताङ्गे चियाबारीमा 20% बोनसको मागमा धरना प्रदर्शन। मुख्यमन्त्री ममता ब्यानर्जीको घोषणापछि आज मंगलबार सिलिगुडी विधान मार्केटका व्यापारीहरूलाई आर्थिक क्षतिपूर्ति स्वरूप चेक वितरण। This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा।
श्रमिक भवनमा चल्दै गरेको बोनस बैठक बहिष्कार गरेर युनियनका नेताहरू बाहिर निस्के। युनियनले 20% बोनसको निमित्त ज्ञापन पत्र बुझाएर बैठक बहिष्कार गरेर नारा लगाउँदै बैठक बाहिर निस्के। एडभाइजर अनुसार 16% बोनस दिने आग्रह थियो। श्रम विभाग पश्चिम बङ्गाल सरकारले आज दार्जिलिङ पहाडका चिया श्रमिकहरूलाई दिइने वार्षिक बोनस विषय एउटा एडभाइजरी जारी गर्दै श्रमिकलाई वर्ष 23-24 को निमित्त 16%को दरले बोनस दिन आग्रह गरेको छ। किन 16%? पश्चिम बङ्गाल सरकारले डुवर्स र तराई क्षेत्रको चिया बगानको चिया बोनसको निर्णय अनुरूप आर्थिक 23-24 को लागि श्रमिकहरूलाई 16% बोनस दिनु पहाडको चिया बगानहरूलाई आग्रह गरेको छ। यस कदमको उद्देश्य समानता कायम राख्न र श्रमिक अशान्तिलाई रोक्न हो। मालिक पक्ष 13% बोनसभन्दा माथि उठ्दै नउठेको कारण 4वटा त्रिपक्षीय बोनस बैठक असफल भएको थियो। श्रमिक पक्षले 20% बोनसको मागमा अडिग छन्। एडभाइजरी अनुसार चिया बगानले आगामी 4 अक्टोबरभित्र 16%को दरले बोनस वितरण गरिसक्नु पर्नेछ। श्रमिक भवनमा चल्दै गरेको बोनस बैठक बहिष्कार गरेर युनियनका नेताहरू बाहिर निस्के। युनियनले 20% बोनसको निमित्त ज्ञापन पत्र बुझाएर बैठक बहिष्कार गरेको खबर प्राप्त भएको छ। तीनधारे महानदी सिभिटार चियाबारी र गीताङ्गे चियाबारीमा 20% बोनसको मागमा धरना प्रदर्शन गरिएको छ। सिभिटार चियाबारीको 5 नम्बर स्थित कार्यालय अघि भागो प्रमुख Trade Union Hill Terai Dooars Plantation Workers Union Sibitar Chiyabari युनाइटेडको आयोजनामा श्रमिकहरूले 20% बोनसको मागमा धरना प्रदर्शन गरेका छन्। यस अवसरमा श्रमिकहरूले काम गरेको पैसा मालिक वर्गले 20% गरेर झट्टै दिनुपर्ने मागमा नाराहरू लगाएका थिए। श्रमिकहरू कार्यालय अघि भेला भएर नाराहरूको साथमा धरना प्रदर्शन गरेका थिए। पहाडको 8वटा श्रमिक सङ्गठनहरूको समिति पार्वतीय श्रमिक सङ्गठन सामान्य मञ्चको निर्देशमा 20% बोनसको मागमा हिजो 12 घण्टा बन्दपछि आजदेखि हरेक बगानको कारखाना र कार्यालय अघि प्रदर्शन सुरु गरिएको छ।
नमस्कार, म कुसाङ लामा। आज जुन चाहिँ यो 20% बोनस लिएर हाम्रो सम्पूर्ण ट्रेड युनियनले जुन चाहिँ यो धारावाहिक आन्दोलन डाकिएको छ होइन, त्यो आन्दोलनमा सहभागी हुन आज हामी सम्पूर्ण हाम्रो युनिटको प्रतिनिधिहरू सँगसँगै हाम्रो वर्करहरू पनि अफिस अगाडि 20% बोनसको लागि हामीले धरना दिइरहेका छौँ। अहिले भर्खरै सुन्नुमा आउँदा आज फेरि बोनसको लागि तल मिटिङ डाकेको छ भन्ने हामीलाई खबर आएको छ। हुनसक्छ सायद आज मिलिदियो भने झन् एकदमै राम्रो हुन्छ होइन। दसैँ आइसक्यो, हाम्रो लेबरहरू आज यसरी धरना दिनु परिरहेको छ। मालिक पक्षले पनि बुझेर जतिसक्दो चाँडै 20% बोनस दिए यो खालको झमेला गरिरहनु पर्थेन, बगान सुचारू रूपले चल्थ्यो भन्दै नमस्कार।
मुख्यमन्त्री ममता ब्यानर्जीको घोषणापछि आज मंगलबार सिलिगुडी विधान मार्केटका व्यापारीहरूलाई आर्थिक क्षतिपूर्ति स्वरूप चेक वितरण गरियो। मंगलबार सिलिगुडी नगर निगममा राज्य सरकारको तर्फबाट व्यापारीहरूको हातमा उक्त चेक दिए। 9 जना व्यापारीलाई 1 लाख रुपियाँ र 14 जना व्यापारीलाई 50,000 रुपियाँ क्षतिपूर्ति दिइयो। 2 दिन भ्रमणमा सिलिगुडी आइपुगेका राज्यको मुख्यमन्त्रीले गत आइतबार उत्तर कन्यामा प्रशासनिक बैठक अवधि विधान मार्केटमा आगलगी हुँदा दोकान जलेर आर्थिक क्षति भएका व्यापारीहरूको लागि राज्य सरकारको तर्फबाट क्षतिपूर्ति दिने घोषणा गरेका थिए। यसको साथै मुख्यमन्त्रीले सिलिगुडी नगर निगमलाई दोकानहरू निर्माण गर्ने निर्देशन पनि दिएका छन्। स्मरण रहोस्, हालै सिलिगुडी विधान मार्केटमा आगलगी हुँदा धेरैवटा दोकानहरू जल्नको साथै आगो लागेर सरसामानहरू डढेपछि व्यापारीहरूको करोडौँ रुपियाँको नोक्सानी भएको थियो। मंगलबार चेक वितरणपछि व्यापारीहरूसित बैठकमा बसेका मेयर गौतम देवले भने पूजाको अगाडि केही पसल निर्माण गरिने विषयमा छलफल भएको छ। यसको साथै मेयरले राहत कोषबाट पनि क्षतिपूर्ति दिने कुराको जानकारी दिएका छन्।
सिक्किम सरकारले हालै गरेको कर वृद्धिलाई लिएर आज सिटिजन एक्सन पार्टीको एक टोलीले सिक्किम उच्च न्यायालयको मुख्य न्यायाधीशलाई भेट गरी पत्राचार गरे। पत्राचार गरे पश्चात पत्रकारहरूलाई सम्बोधन गर्ने क्रममा सिटिजन एक्सन पार्टीको नेता महेश राईले भने सरकारले वाहन अनि विभिन्न उत्पादमाथि ट्याक्समा बढोत्तरी गर्नुको कारण जनसाधारणहरूले धेरै आर्थिक समस्या झेल्नु परेको बताउँदै उक्त विषयमा उच्च न्यायालयका न्यायाधीशले हस्तक्षेप गरी जनसाधारणलाई उचित न्याय प्रदान गर्नुपर्ने माग राखेका छन्। कालेबुङ हाट बजारमा जनताको जमिनमाथि अवैध बिल्डिङ बनाएर बेच्ने कार्य भइरहेको गोर्खा स्वतन्त्र समूह अनि गोर्खा गौरव संस्थानको आरोप छ। यस विषयमाथि जिल्लापाललाई ज्ञापन बुझाएको अनि यस्तो कार्य गर्नलाई न्यायालयसम्म पुर्याउने नरेन्द्र तामाङले बताएका छन्।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
Can you believe this? क्या आप विश्वास करेंगे? दवाइयों में 22% तक की छूट। जी हाँ, सिलीगुड़ी फार्मेसी हर मेडिसिन में 22% छूट दे रहा है। साथ ही पूरे सिलीगुड़ी में फ्री होम डिलीवरी। सिलीगुड़ी के बाहर केवल 50 रुपये कोरियर चार्जेस। ऑर्डर करने के लिए फ़ोन करें। अब मेडिसिन के खर्चे में बचत ही बचत। मंडे टु संडे सुबह 7 बजे से रात 12 बजे तक दुकान खुली है और यहाँ 99.9% मेडिसिन आपको मिलेगी। सिलीगुड़ी फार्मेसी में पॉलीक्लिनिक भी है, जहाँ आपको सिलीगुड़ी के बेहतरीन डॉक्टर से संपर्क कर सकते हैं। सिलीगुड़ी फार्मेसी, नेताजी मोड़, सुभाष पल्ली। Contact number 9933990001।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
अमिलालका द्वारिका क्यासल 3वटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलिगुडीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलिगुडी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलिगुडी, 8069220660।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Nagaland State Dear Puja Bumper 2024 lottery, पहिलो पुरस्कार 5 करोड ग्यारेन्टीड, 2.5 करोडको दुईवटा पुरस्कार, टिकट 500 रुपियाँ, ड्र 12 अक्टोबर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर पूजा बम्पर 2023 मा 5 करोड विजेता राजपाल।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
विश्रामपछि समाचार पुनः विस्तारमा।
खरसाङ नगरपालिका र पश्चिम बङ्गाल सूचना अनि सांस्कृतिक विभाग खरसाङको संयुक्त आयोजनामा खरसाङ बजार डेङ्गु सतर्कताको लागि सचेतना कार्यक्रम जारी रहेको छ। खरसाङ बजारको विभिन्न स्थानहरूमा पुगेर सूचना सांस्कृतिक विभागको लोक प्रसार प्रकल्पका कलाकारहरूले मानिसहरूलाई डेङ्गु सतर्कताको लागि सचेतना गराएका छन्। यसै क्रममा आज खरसाङ बजारको हाट बजार क्षेत्रमा लोक प्रसार प्रकल्पका कलाकारहरूले गीतहरू गाएर डेङ्गु सचेतना गराएका छन् भने खरसाङ नगरपालिकाको स्वास्थ्य अधिकारीहरू अनि आँगनवाडी कर्मीहरू पनि उपस्थित भएर डेंगू सचेतना गराएका छन्। उक्त डेंगू सचेतना कार्यक्रमलाई सम्बोधन गर्दै खरसाङ नगरपालिकाको भाइस चेयरम्यान सुभाष प्रधानले खरसाङ बजारको दोकानहरू नजिकतिर मैला फ्याँकिएको भेटाइएमा 5000 रुपियाँको जरिमाना लगाउने साथै कानुनी कारबाही गरिनुपर्ने बताएका छन्। गएको 24 सेप्टेम्बरमा उदय भएको Third Gorkha Rifles Ex Servicemen Association Sikkim, Darjeeling, Kalimpong, Dooars तथा तराईको तत्वावधानमा आज पल्टनको स्थापना दिवस सैनिकपुरी शहीद पुस्तकालय भवनको प्रेक्षागृहमा सम्पन्न गरियो। सुबेदार भीम बहादुर थापाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि सन् 1966 भारत पाकिस्तान तथा 1971 सालको भारत बङ्गलादेश युद्ध लडेका नायक बागवीर तामाङले गरेका थिए। दीप प्रज्वलन तथा स्वागत सम्भाषणपछि सुरु गरिएको कार्यक्रममा अवकाश प्राप्त भारतीय सेना तथा पारिवारिक सदस्यहरूको उपस्थिति रहेको थियो। उपाध्यक्षले पल्टनको संक्षिप्त इतिहास प्रस्तुत गरेको कार्यक्रमको प्रथम चरणमा शहीदहरूको आत्मशान्तिको कामनामा मौन धारण गरियो। युनिट गीत गायन, सचिवको प्रतिवेदन, नवनिर्वाचित समितिको परिचय तथा सांस्कृतिक प्रस्तुति समावेश गरेको कार्यक्रममा वीर नारी तथा कार्यरत उच्च अधिकारीवर्गलाई सम्वर्धना जनाइएको थियो।
यो संस्था खोलेको चाहिँ यो रेजिङ डे चाहिँ 84 रेजिङ डे हो, 84 साल पुग्यो। यसको साथसाथमा 24 सेप्टेम्बरको दिन चाहिँ हामी 16 जना म्यानेजिङ कमिटीको तत्वावधानमा यो हाम्रो दार्जिलिङ, सिक्किम, कालिम्पोङ, तराई, डुवर्सको एउटा 73 गोर्खा राइफल्सको भूपू सैनिक परिवारको सङ्गठन बनाउनका निम्ति हामी लागेका थियौँ। यसको सफल बनाउनका लागि हाम्रो सहयोगी दलहरू सबै प्रेसिडेन्टहरूको तत्वावधानमा हामीले आउने जमघट कहिले गरौँ त भन्ने विषयमा 1 अक्टोबर रेजिङ डेको साथसाथमा हाम्रो पहिलो प्रथमचोटि 73 गोर्खा राइफल्स भूपू परिवारको सङ्गठन पनि आज हर्ष उल्लासको साथमा हामी उत्सव मनाइ।
अल फाइभ बङ्गाल बटालियन एनसीसीद्वारा आयोजना गरिएको सप्ताहव्यापी स्वच्छता अभियान अन्तर्गत मानिसहरूलाई जागरुक गराउने उद्देश्यले अल फाइभ बङ्गाल बटालियन एनसीसीका कर्नेल श्रीकान्त राईको नेतृत्वमा आज चौरस्तामा स्वच्छता अभियान अन्तर्गत एक कार्यक्रमको आयोजना गरियो। यस अभियानमा एनसीसी दार्जिलिङका सिनियर अनि जुनियर क्याडेटहरूले पनि भाग लिए। कार्यक्रममा नाटक, गीत अनि नृत्य प्रस्तुत गरियो। यस अवसरमा कर्नेल श्रीकान्त राईले स्वच्छतालाई अघि बढाउन एनसीसीले यो पहल गरेको जनाउँदै घर घरबाट स्वच्छता अभियान सुरु गरिनुपर्ने मन्तव्य पोखे। यस अवसरमा एनएम संसार चन्द्र, एनओ ज्ञानश्री प्रधान, धीरज बर्मन, केवलराज पोखरेल आदिको उपस्थिति रहेको थियो।
जैसा कि आप जानते हैं कि हम सब यहाँ पे जो है स्वच्छता अभियान के लिए एकत्रित हुए हैं और आज हमारे एनसीसी के कैडेट्स जो कि दार्जिलिङ में हैं, जूनियर कैडेट्स, सीनियर कैडेट्स, सारे कैडेट्स ने बढ़ चढ़ के इस अभियान में हिस्सा लिया है और इस अभियान का एक आदर्श अभियान बना के कामयाब किया है। स्वच्छता आज हम सबके जुबान पे है और इसको हमने आगे बढ़ाना है। ये एनसीसी कैडेट की तरफ से एक छोटी सी पहल है और हम ये मैसेज देना चाहते हैं कि हमारा यूथ, हमारे एनसीसी इन सब ज्वलंत प्रॉब्लम से जागरूक है और समाज में इसको एक ऊंचे लेवल पे लेके जाना चाहता है ताकि स्वच्छता का अभियान घर घर में हो। और मैं सबका धन्यवाद देना चाहूँगा कि जो इस प्रोग्राम का हिस्सा बने। Thank you.
गेजिङ जिल्लाको योक्सम टासिडिङ समष्टि अन्तर्गत टासिडिङ ग्राम प्रशासन केन्द्रमा एमएसएमआई माथि एक दिवसीय जागरण तथा कार्यशाला सम्पन्न भयो। समष्टिको दुईवटा ग्राम विकास केन्द्रमा यो कार्यशाला सम्पन्न भएको छ। 30 सेप्टेम्बरको दिन योक्सम ग्राम विकास केन्द्रमा यसै कार्यशाला सम्पन्न भएको थियो। 2 दिवसीय यस कार्यशाला तथा जागरण कार्यक्रम आज टासिडिङमा सम्पन्न भएको छ। समापनको अवसरमा क्षेत्र विधायक एवं मन्त्री छिरिङ टी भुटिया, एमएसआइएमका निर्देशक एम रवि कुमार, वाणिज्य तथा उद्योग विभागका विभिन्न अधिकारी कर्मचारी आदिको उपस्थिति रहेको थियो।
विगत केही दिनदेखिको लगातार झरीले बन्द भएको लिङ्गिया चियाबारीको जीवनरेखा मानिने चुङथुङ लिङ्गिया सडक सुचारू भएको छ। क्षेत्रीय सभासद सन्दीप छेत्रीको मुख्य पहलमा उक्त बाटो 4 दिनपछि आवत जावतको लागि खोलिएको हो भने उक्त पहलको निमित्त लिङ्गियावासीले सभासदप्रति आभार प्रकट गरेका छन्। ज्ञात रहोस्, झरीको कारण मेरेबुङ लिङ्गिया ग्राम अन्तर्गतका लिङ्गिया क्षेत्रका दुवैवटा वार्डहरू धेरै क्षति गरिएको थियो भने उक्त क्षतिग्रस्त क्षेत्रको सभासद छेत्रीले स्थलगत भ्रमण गरी आवश्यक जेसिबी प्रदान गरेका थिए।
नमस्ते सबैजनालाई। र विशेष त विगतका केही दिनदेखि हाम्रो क्षेत्रभरि नै जुन लगातार झरीले धेरै नै नोक्सान भएको छ र विशेष गरेर लिङ्गिया वार्ड नम्बर 1 र 2 अन्तर्गत पनि धेरै पहिरोहरू गएर होइन, त्यो अस्तव्यस्त भएको जानकारी तपाईँहरूलाई राख्दछु। साथै लिङ्गिया र तामसामलाई जोड्ने एउटा प्रमुख मार्ग जो चाहिँ प्रधानमन्त्री सडक योजनाको तहतमा निर्माण गरिएको थियो, त्यो मार्गको बिचबिचमा पनि धेरैवटा ठाउँहरूमा पहिरो गएर एकदमै हाम्रो यातायात नै ठप्प भएको जानकारी राख्दछु। तर हाम्रो क्षेत्रीय सभासद श्री सन्दीप छेत्रीज्यूले हाम्रो दुःख दर्द र हाम्रो समस्यालाई उहाँले गहन चिन्तन गर्दै हाम्रो आग्रह अनुसार उहाँले एकै दिनमा आएर हाम्रो दुईवटा वार्डहरू पनि भ्रमण गरिदिनु भयो, वार्ड नम्बर 1 र 2। साथै अस्तिदेखि यहाँनिर जेसिबी लगाएर जति पनि सडकमा पहिरोले झारेको मैलाहरू छ होइन, त्यो सबै नै सफा गर्ने काम उहाँले एकदमै द्रुत गतिमा गरिदिनु भएको छ। यसको निम्ति हामी लिङ्गियावासी साथसाथै हाम्रो सम्पूर्ण यस खण्डका सदस्यहरूबाट सभासदज्यूलाई हामी धेरै धेरै धन्यवाद।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।